नमस्कार, पल पल अनलाइन विशेषमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। हामी गएको अङ्कमा पनि सार्वजनिक सेवामा अख्तियारको दायित्व, निजी क्षेत्रमा प्रवेश किन भनेर यस विषयमा केही चर्चा गरेका थियौँ, जसमा आयोगको व्यवस्था किन गरियो, राज्य पद्धतिमा बिचौलिया बिगबिगी किन, कस्तो संसदीय पद्धति र सार्वजनिक पदाधिकारी चयन पद्धति नै अपारदर्शी भनेर हामीले गएको अङ्कमा चर्चा गर्ने प्रयत्न गरेका थियौँ। आज त्यही विषयलाई लिएर हामी त्यसको भाग 2 मा केही बुँदागत रूपमा अथवा केही चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। अब आजको अङ्कमा हामी पहिलो अङ्क सरकारप्रति नै अविश्वास किन भनेर हामी आज कुरा गर्दैछौँ। देशमा स्थापित तथा सञ्चालित गैर सरकारी सङ्घ संस्था, निजी उद्योग, कम्पनी, प्रतिष्ठान, व्यापार व्यवसाय र कारोबारहरूको नियमन, नियन्त्रण र सुशासनको मुख्य आधार ती ऐनहरू बमोजिम सरकारी मन्त्रालय र निजामती प्रशासनका बहाल सार्वजनिक पदाधिकारी वर्गबाट हुने व्यवस्था हुन्छ। सरकारका मन्त्री, सचिव, सहसचिव, उपसचिव र जिम्मेवार पदाधिकारी वर्ग नै पातलो नैतिकता हुने गुनासो रहिआएको छ। सरकारका उच्च पदस्थ अधिकारीले पदाधिकारी खटाउँदा र जिम्मेवारी दिँदा राजनीतिक आस्था, आफ्नो मान्छे र अर्कोको विभेद गर्ने तथा सिधै आर्थिक लेनदेनको सौदाबाजी हुने आरोप लाग्दै आइरहेको छ। तर वस्तुनिष्ठ प्रमाणसहित आरोप चिरफार गर्न र जनतालाई विश्वासमा लिन सरकारी नेतृत्वबाट हुन सकेको हामीले पाउँदैनौँ। अब यसपछि हामी कुरा गरौँ पार्टीगत कर्मचारीका पीडाहरूको बारेमा। निजामती प्रशासन वा सार्वजनिक प्रशासनका सबै क्षेत्रमा सबै पार्टीगत आस्थाका कर्मचारी, ट्रेड युनियनहरू मध्यस्थ बिचौलियाका काम गर्दछन् र नेपालको सार्वजनिक प्रशासन पूर्ण रूपमा भ्रष्ट, निकम्मा र गैर जवाबदेही हुनुमा कर्मचारीको बिल्ला भिरेर पार्टीगत राजनीति गर्ने ट्रेड युनियन कर्मीहरू प्रमुख हुन् भन्दा अप्रिय र तितो लाग्न सक्छ, तर सत्य यही नै हो। गणतन्त्रकालीन शासन पद्धतिमा पनि सरकार र प्रतिपक्षले ऐन कानुनका आधारमा कुनै कर्मचारीलाई विभेद गरिने छैन र समानताका लागि कुनै बार्गेनिङ गर्ने समूह रहने छैन भनी पार्टीगत ट्रेड युनियनवाद समाप्त गर्नु पर्दथ्यो। तर आस्थाको नाममा राजनीति गर्ने तथा राज्य जनताको हितमा कुनै काम नगर्ने बिचौलिया भूमिकामा रमाउने र देश जनतालाई सधैँ विवादित बनाउने ट्रेड युनियनलाई निरन्तरता दिनु राज्यले विधिवत रूपमा भ्रष्टतालाई प्रश्रय दिएको ठान्नु पर्दछ। राज्यको साधन स्रोतमा पहुँच हुने र निर्णायक हुने पदाधिकारी वर्गलाई प्रजातान्त्रिक अधिकारका नाममा ट्रेड युनियन दिनु आपत्तिजनक रहन्छ। सुखी नेपाली, समृद्ध नेपालको सपना देख्ने तर प्रशासनिक क्षेत्रमा हुनुपर्ने तटस्थता, निष्पक्षता र पारदर्शिताका बाधक राजनीतिक आस्थाका ट्रेड युनियनको विकृतिलाई पालेर राख्नु लाजको विषय हो। यस्तो स्थितिमा सार्वजनिक प्रशासनमा सामाजिक तथा प्राकृतिक न्याय एवं सुशासन खोज्न कहाँ जाने? पार्टीगत युनियनको निरन्तरताले सार्वजनिक प्रशासन अवश्य अझै सङ्कटमा फस्ने निश्चित देखिन्छ। तसर्थ गम्भीर हुनु आवश्यक रही आएको छ। अब चर्चा गरौँ सार्वजनिक पदाधिकारी वर्गमा द्रव्यमोह र अवसरवादी प्रवृत्तिको। नेपाल सरकारको उच्च पदस्थ राजनीतिज्ञ प्रशासकहरूमा डलर मोह, मुद्रा मोह बढी पाइन्छ। साम्राज्यवाद र विस्तारवादको मूल स्रोत डलर र अङ्ग्रेजी भाषाले सबै हित गर्छ र विदेशीलाई रिझाएमा सबै सेवा सुविधा पाइन्छ भन्ने जुन मनोदशा छ, यसले देश त भड्खालोमा छ नै, हामी हाम्रा सन्तान, आफन्त र अहिले लाभमा गलत क्रियाकलापको पनि अन्धभक्त बनी ती भ्रष्ट पदाधिकारीका भजन मण्डली पनि भविष्यमा गरिब हुन्छन् भन्ने सोचले सिंहदरबार, सर्वोच्च र संसद समेतको सबलीकरण, शुद्धिकरण र पुनर्संरचनाका नाममा एनजिओ, आइएनजिओ का खर्चमा मन्त्री, सांसद, सरकारका उच्च पदस्थ पदाधिकारी देश विदेशका तारे होटेल, सेमिनार धाउने र लड्को लाएर विदेश भ्रमणमा पनि हाम्रा लागि नौला रहेनन्। डलरको मोहमा विदेशी राजदूत सार्वजनिक हैसियतको कुनै ओहदामा नभएको तर बिचौलियाको भूमिका खेल्ने लाइसेन्स पाएको र फलानो मान्छे आमुक पदमा हुनैपर्छ भन्ने र गराई छान्ने पर्दा पछाडिका व्यक्तिहरू सरकार र न्याय र व्यवस्थापिकाको शिरोधर हुने गरेको तथ्यहरू दिन प्रतिदिन सार्वजनिक हुने क्रम रोकिएको छैन। मुलुक समग्र रूपमा मुद्रा मोह र नेतृत्वको अवसरवादी प्रवृत्तिले जर्जर हुँदा सुशासन जतासुकै हराएको छ। नेतृत्वको अदुरदर्शिता तथा सार्वजनिक प्रशासनको विफलताको दुष्परिणामहरूको बारेमा अब चर्चा गरौँ। सरकारको अरबौं अरब लगानीका उद्योग प्रतिष्ठान, शैक्षिक संस्थानहरू र सार्वजनिक सेवा प्रदायकका निकायहरू ध्वस्त भइरहेका छन्। सेतो हात्तीको रूपमा जनताले भोकै भोकै रहेर देश बन्धक बनाएर ऋण लिएर पनि सार्वजनिक पदका सङ्घीय, प्रदेश, स्थानीय तहका मन्त्री, सांसद, जनप्रतिनिधि र कर्मचारी, सुरक्षा अधिकारी, सार्वजनिक सेवाको शिक्षक, प्राध्यापक, उद्योग प्रतिष्ठानका कामदार जस्तालाई पालन पोषण गर्न पर्ने अवस्था छ। तर पदाधिकारी वर्गले आफ्नो पदीय हैसियत अनुरूप लोगो, हस्ताक्षर बेचिरहने, आफूलाई तोकिएको नागरिक प्रशासन र सेवाको दायित्व इमान्दारिताका साथ पालना नगर्ने पाइएको छ। भ्रष्ट पदाधिकारीलाई अनेकौं प्रमाण र प्रष्टाई हुँदा पनि कानुन बमोजिम दण्डित गर्न नसक्ने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका र संवैधानिक अङ्गहरूको निरीहता नेपालको शासकीय सन्दर्भमा कम पीडादायी छैन। तर पनि सरकार समृद्ध नेपाल सुखी नेपालीको नारा लगाएर भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबिरहेको हामीले पाउँदछौँ र यो वर्तमान अवस्थामा देख्दै आइरहेका छौँ। आज हामीले चर्चा गर्यौँ सरकारप्रति नै अविश्वास किन, पार्टीगत कर्मचारीका पीडाहरू, सार्वजनिक पदाधिकारी वर्गमा द्रव्यमोह र अवसरवादी प्रवृत्ति, नेतृत्वको अदुरदर्शिता तथा सार्वजनिक प्रशासनको विफलताको दुष्परिणामहरूको बारेमा। सार्वजनिक सेवामा अख्तियारको दायित्व र निजी क्षेत्रमा प्रवेश किनमा हामीले दुई अङ्कमा यसको बारेमा चर्चा परिचर्चा गर्ने प्रयत्न गरिरहेका छौँ। आगामी अझै एक अङ्क हामी यस विषयमा हजुरहरू सामु चर्चा परिचर्चा गर्नेछौँ। हजुरहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागेको छ राय सुझाव दिन नबिर्सिनुहोला भन्दै आजको लागि पलपल अनलाइन विशेषबाट म लगायत मेरो टिम बिदा चाहन्छौँ। नमस्ते।